नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, के तपाईहरुको मोबाइल फोन पनि ह्याङ भइरहेको छ? के तपाईहरुको मोबाइल फोन एकदमै स्लो चलिरहेको छ? र सँगसँगै तपाईहरुले आफ्नो मोबाइलमा कुनै एप्लिकेसनलाई ओपन गर्दाखेरि त्यो एप्लिकेसन एकदमै स्लो काम गरिरहेको छ? यदि साथीहरू तपाईहरुको मोबाइलमा पनि यस्तो मोबाइल ह्याङ हुने समस्या अथवा मोबाइल स्लो चल्ने समस्या आइरहेको छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो सेटिङको बारेमा, जुन सेटिङको प्रयोग गरेर तपाईहरुले आफ्नो मोबाइलको ह्याङ हुने समस्या अथवा मोबाइल स्लो चल्ने समस्यालाई सजिलैसँग समाधान गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले पनि यो सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। र साथीहरू, अब म तपाईहरुलाई बताउन गइरहेको छु त्यो एउटा सेटिङको बारेमा, जुन सेटिङको प्रयोग गरेर तपाईहरुले आफ्नो मोबाइलको ह्याङ हुने समस्या अथवा मोबाइल स्लो चल्ने समस्यालाई एकदमै सजिलोसँग समाधान गर्न सक्नुहुन्छ। साथीहरू, त्योभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट रहेको छ, अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, तपाईहरुले आफ्नो मोबाइलमा रहेको ह्याङ हुने समस्या अथवा मोबाइल स्लो चल्ने समस्यालाई समाधान गर्नको लागि आफ्नो मोबाइलको सेटिङलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइलको सेटिङलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले खोज्नु पर्ने हुन्छ एबाउट फोन अथवा एबाउट डिभाइस। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ एबाउट फोन लेखेको छ, तपाईहरुकोमा एबाउट डिभाइस पनि लेखेको हुन सक्छ। तपाईहरुले यो एबाउट फोनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, एबाउट फोनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ बिल्ड नम्बर। तपाईहरुले यो बिल्ड नम्बरमा 10 चोटि टच गर्नुपर्ने हुन्छ। यो बिल्ड नम्बरमा 10 चोटि टच गर्नुहोस्। साथीहरू, यो बिल्ड नम्बरमा 10 चोटि टच गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ no need you are already developer भनेर लेखेको छ। भन्नाले अब चाहिँ हाम्रो मोबाइलमा डेभलपर अप्सन चाहिँ इनेबल भइसक्यो। र साथीहरू, अब चाहिँ तपाईहरुले एकचोटि ब्याक गर्नुपर्ने हुन्छ, एकचोटि ब्याक गर्नुहोस्। र साथीहरू, त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ डेभलपर अप्सन भनेर लेखेको छ। तपाईहरुले यो डेभलपर अप्सनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो डेभलपर अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरू। र साथीहरू, तपाईहरुले यहाँनिर खोज्नु पर्ने हुन्छ window animation scale, transition animation scale, animated duration scale भन्ने चाहिँ तपाईहरुले यहाँनिर खोज्नु पर्ने हुन्छ। जस्तै तपाईहरुले यहाँनिर मेरो मोबाइलमा देख्न सक्नुहुन्छ window animation scale, transition animation scale, animated duration scale. साथीहरू, अब चाहिँ तपाईहरुले यहाँ विन्डो एनिमेसन स्केलमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो विन्डो एनिमेसन स्केलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ विन्डो एनिमेसन स्केल र त्यसको तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरू। र साथीहरू, तपाईहरुले यहाँनिर चाहिँ यो एनिमेसन स्केललाई अफ गर्नुपर्ने हुन्छ। एनिमेसन स्केललाई अफ गर्नको लागि तपाईहरुले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ एनिमेसन अफ र त्यसको साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ एउटा गोलो घेरा। यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ विन्डो एनिमेसन स्केल चाहिँ अफ भइसक्यो। र साथीहरू, अब चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ, यो ट्रान्जेक्सन एनिमेसन स्केलमा फेरि एकचोटि टच गर्नुपर्ने हुन्छ। यो ट्रान्जेक्सन एनिमेसन स्केलमा फेरि एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर पनि तपाईहरुले देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरू। र साथीहरू, यहाँनिर पनि तपाईहरुले यो ट्रान्जेक्सन एनिमेसन स्केललाई अफ गर्नुपर्ने हुन्छ। यो ट्रान्जेक्सन एनिमेसन स्केललाई अफ गर्नको लागि तपाईहरुले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ एनिमेसन अफ र त्यसको साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ एउटा गोलो घेरा। यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ ट्रान्जेक्सन एनिमेसन स्केल पनि अफ भइसक्यो। र साथीहरू, त्यसको तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ एनिमेटेड ड्युरेसन स्केल। यो एनिमेटेड ड्युरेसन स्केलमा एकचोटि टच गर्नुहोस्।
र साथीहरु, त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँ माथिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ एनिमेसन अफ भनेर लेखेको छ। यो एनिमेसन अफको साइडमा एउटा गोलो घेरा देख्न सक्नुहुन्छ। यो गोलो घेरामा फेरि एकचोटि टच गर्नुहोस्। र साथीहरु, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा चाहिँ window animation scale, transaction animation scale र एनिमेटर ड्युरेसन स्केल तिनटै चाहिँ अफ भइसक्यो। अब चाहिँ साथीहरु, तपाईहरुले कुनै पनि एप्लिकेसनलाई ओपन गर्नुहुन्छ भने त्यो एप्लिकेसन चाहिँ एकदमै फास्ट ओपन हुनेछ। जस्तै म तपाईहरुलाई उदाहरणको लागि यहाँ देखाउन गइरहेको छु। जस्तै मैले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरेँ र साथीहरु, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ क्रोम ब्राउजर एकदमै फास्ट ओपन भएको छ। साथीहरु, यसरी चाहिँ तपाईहरुले आफ्नो मोबाइलको स्पिडलाई इन्क्रिज गर्न सक्नुहुन्छ यो तिनटा एनिमेसन स्केलहरूलाई अफ गरेर। साथीहरु, तपाईहरुले आफ्नो मोबाइलमा अब कुनै पनि एप्लिकेसनहरूलाई ओपन गर्नुभयो भने तपाईहरुले देख्न सक्नुहुन्छ त्यो एप्लिकेसन चाहिँ एकदमै फास्ट ओपन हुनेछ। र सँगसँगै तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा चाहिँ ती एप्लिकेसनहरूले धेरै नै राम्रोसँग काम गर्नेछन्। र साथीहरु, अझै एउटा कुरा म तपाईहरुलाई भन्न चाहे, यदि साथीहरु तपाईहरुले यो तिनटा एनिमेसन स्केलहरूलाई अफ गरिसकेपछि पनि तपाईहरुको मोबाइल फोनको ह्याङ हुने समस्या अथवा स्लो चल्ने समस्या समाधान भएको छैन भने तपाईहरुले एकचोटि आफ्नो मोबाइललाई हार्ड रिसेट गर्नुहोला अथवा फर्मेट गर्नुहोला। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ब्याकअप अर रिसेट भनेर लेखेको छ। तपाईहरुले यो ब्याकअप अर रिसेटमा टच गरेर आफ्नो मोबाइललाई एकचोटि फर्मेट अथवा हार्ड रिसेट गर्नुहोला, जसबाट तपाईहरुले एकदमै सजिलोसँग आफ्नो मोबाइलको ह्याङ हुने समस्या अथवा स्लो चल्ने समस्यालाई समाधान गर्न सक्नुहुन्छ। हस्त साथीहरु, आजलाई यति र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यो सब्स्क्राइबको बटनमा टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले यो भिडियोमा केही कुराहरू बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।